सपना अनि सडक। सपना सधैँ पुरा हुँदैनन्, कहिलेकाहीँ यसलाई सुरु गर्नुपर्छ। यो एउटा यात्रा हो। एउटा युवा जसले संसारलाई हेर्न मोटरसाइकल रोज्यो, मोबाइलको क्यामेरा बोकेर एक्लै तर आत्मविश्वासले भरिएको। राज नेपालको एउटा सानो गाउँमा हुर्कियो। उसको बाल्यकाल धुलाम्य सडक, हरियाली खेत अनि रमाइला साथीहरू बीच बित्यो। तर हरेक रात ऊ नक्सा हेरेर सुत्थ्यो, कल्पना गर्थ्यो, कस्तो होला टोकियो, कस्तो होला पेरिस। के हेर्दैमा सपनाहरू पुरा हुन्छन्? के हेर्ने हो पेरिसबाट आइफेल टावर? मलाई लाग्थ्यो संसार बाहिर कतै अर्कै किसिमको जीवन हुन्छ र म त्यसलाई देख्न चाहन्थेँ, महसुस गर्न चाहन्थेँ। उसले यस्तो भन्थ्यो। यो यात्रा साइकलबाट सुरु भएको थियो, गाउँ सहरसम्म, सहरदेखि अर्को सहरसम्म। तर जब उसले पहिलोपल्ट एउटा सस्तो सेकेन्ड ह्यान्ड मोटरसाइकल किन्यो, तब उसको यात्राको ढोका खुल्यो। यसले मलाई जहाँ पनि पुर्याउन सक्छ, उसले भनेको थियो। उसले आफ्नो बाइकलाई नाम पनि दिएको थियो, आत्मा। यात्राको पहिलो अन्तर्राष्ट्रिय गन्तव्य उसले भारतलाई रोज्यो। राजले धेरै अध्ययन गरेको थिएन, न त कुनै टुर कम्पनीसँग सल्लाह नै गरेको थियो। यात्रा सुरु गर्यो। गुगल म्याप, क्यामेरा अनि मोटरसाइकल। भारतका सडकहरू, ट्राफिक, भाषा, खानपान सबै नयाँ थियो। उसलाई भाषामा त खास धेरै समस्या पर्ने थिएन, किनभने उसले केही धेरै कुराहरू बुझ्थ्यो र केही कुराहरू भन्न पनि सक्थ्यो। हरेक दिन उसले देखेको कुराहरू भिडियो खिच्थ्यो, साथीहरूलाई देखाउँथ्यो। तर यति मात्रै होइन, यात्रामा धेरै कुरा सिक्दै थियो, ऊ यात्रा बाँच्दै थियो। कहिले सीमामा पासपोर्ट स्ट्याम्प मिलेन, कहिले होटलले विदेशीलाई बस्न नदिने, कहिले झरीमा क्यामेराले काम नगर्ने, कहिले पेट्रोल सकिने। तर सबैभन्दा कठिन कुरा एक्लो हुनु हो। राज भन्छन्, कहिलेकाहीँ म भन्छु किन गर्दैछु, म सोध्छु किन यस्तो गरेर निस्किएँ, घर जान मन लाग्छ, तर फेरि बिहानको घाम देख्छु अनि फेरि लाग्छ अझ कति ठाउँ जानै बाँकी छ। सडकमा साथीहरू भेटिन्छन्, कोही समान यात्री, कोही शुभचिन्तक, कोही दर्शक। कहिलेकाहीँ उनलाई घरमै सुत्न बोलाउँछन्, कहिले खाना खुवाउँछन्। उनका भिडियोहरूले उनलाई ग्लोबल समुदायसँग जोडेको छ। तिमीलाई थाहा छैन, तर तिमी मेरो प्रेरणा हो। यस्ता सन्देशहरू आउँछन् अफ्रिकाबाट, ल्याटिन अमेरिकाबाट, युरोपबाट। मध्य एसिया हुँदै उनले युरोप प्रवेश गरे। जब उनको यात्रा ब्लग, युट्युब, इन्स्टाग्राम सबैमा भाइरल भयो, उनलाई लोकप्रिय मिडियाहरूले उनको कथा कभर गर्न थाले। तर उनले कहिल्यै इन्फ्लुएन्सर बन्ने सपना देखेका थिएनन्। उनको सपना थियो संसार देख्ने अनि देखाउने। भिडियो बनाउन सजिलो थिएन। मोबाइलमा खिचेका भिडियोहरू थुप्रो होटलमा बसेर सम्पादन, मोबाइलमा खिचेका भिडियोहरू झुप्रो होटलमा बसेर सम्पादन, कहिलेकाहीँ वाइफाईको अभाव, अपलोड हुन नसक्ने, यस्ता धेरै समस्याहरूबिच पनि उनले हार मानेन। मेरो काम संसार देखाउनु हो, त्यो म कुनै हालतमा रोकिन्न। राज अहिले दक्षिण अमेरिका पुग्दैछन्। उनी भन्छन्, संसार हेर्ने सपना पुरा हुँदैछ, तर अब यो मेरो मात्र होइन, हामी सबैको यात्रा हो। तपाईँ पनि कहिले सोच्नुहुन्छ म एक दिन यात्रा गर्नेछु भनिदिनुहोस्, त्यो दिन आज हो। गियर चेन्ज गर्नुहोस्, सपना स्टार्ट गर्नुहोस्। संसार तपाईँको प्रतीक्षामा छ।